सिक्किमको जैविक भूमिमा परापूर्वकालदेखि गरिँदै आएको नगदे फसल मध्येको एक हो ठुलो अलैँची। यो विविध प्रजातिको हुन्छ, रामसाई, गोलसाई, भारलाङ, सावने, सेरेमना आदि। सिक्किममा यस्तो एक समय थियो जुन समयमा अलैँची खेतीबाट नै सम्पूर्ण घर परिवार सञ्चालन हुन्थ्यो भने पछि गएर कतिपय रोगको कारणले यो मासिँदै गए कारण मानिसहरूको त्यति ध्यान अलैँची खेतीतर्फ हुन छोड्यो। यद्यपि आज फेरि हाम्रो राज्य सिक्किममा ठुलो अलैँची खेतीतर्फ कृषकवर्गले ध्यान दिन थालेका छन्। आजको प्रस्तुतिमा हामी सिक्किमको दक्षिण जिल्ला अन्तर्गत तिमी नाम्फिङ निर्वाचन क्षेत्र अन्तर्गत पर्ने पाबोङ बस्तीका एक प्रगतिशील युवा कृषक श्री दोर्जी रिन्छेन तामाङले ठुलो अलैँची खेती क्षेत्रमा गर्नुभएको प्रगतिमाथिको सफल गाथा प्रस्तुत गर्दैछौँ। यो हो सेरेमना प्रजातिको ठुलो अलैँचीको बगान, जहाँ प्रशस्त फूल खेल्नका साथै फल लाग्न सुरु भएको छ। श्री दोर्जी रिन्छेन तामाङले कुल 3 एकड भूमिमा 30,000 भन्दा ज्यादा ठुलो अलैँचीको बोट बिरुवा लगाउनु भएको छ र खुबै राम्रो प्रकारले फस्टाएको छ। विगत साल यो भूमिबाट कुल 45 मन अलैँची उत्पादन उनले गरेका थिए भने प्रति मन 20,000 रुपियाँको दरले बिक्री गर्दा 9 लाख रुपियाँ समाउन सफल बनेका थिए। यी बोटहरू 8 वर्ष पुराना हुन्। यसकारण यस वर्षदेखि फसल कटाई पश्चात सबै पुराना बोट बिराएर अर्थात् मासेर नयाँ बिरुवा लगाउने तयारीमा उनी छन्। सन् 2019 सालमा यसै बगानबाट कुल 55 मन ठुलो अलैँचीको फसल निकाल्न उनी सफल भएका थिए। हामीलाई जानकारी दिए मुताबिक सन् 2021 सालमा प्रतिमन 31,000 रुपियाँ प्रति मनको दरले अलैँचीको मूल्य पाएका थिए भने पछि वर्षैपिच्छे अलिक दाम घट्दै गएकामा उनी दुःख व्यक्त गर्छन्। ठुलो अलैँचीको बोट बिरुवालाई प्रशस्त गाईको मल र सिँचाइ प्रबन्धन गर्नु अति आवश्यक छ, जसको निम्ति उनले गाई पालन, बाख्रा पालन आदि गरेका छन्। गाईको गोठमा जम्मा गरिएको गोबरलाई पकाएर फुर्रो बनाई पछि बारीमा लगेर बोट बोटमा लगाउने गर्दछन्, जसको प्रतिफल स्वरूप फसल फस्टाएको छ। आजसम्म कुनै किरा र रोग नलागेको उनी बताउँछन्। 200 किलो काँचो सेरेमना अलैँचीको दानालाई सुकाउँदा 1.5 मनसम्म निकाल्न सकिएकोले गर्दा यो प्रजाति साँच्चै लाभदायक फसलमा उनी गन्ती गर्छन्। आफ्नो घरदेखि 1.5 किलोमिटर टाढामा पानीको स्रोत छ, जहाँबाट लगभग 55,000 रुपियाँको पानीको पाइप स्वयं किनेर उनले सिँचाइ व्यवस्था गरेका छन्, जसको निम्ति स्प्रिङ्कलर प्रणाली मार्फत सिँचाइ प्रबन्धन उनले गरेका छन्। उनले अलैँची बगानमा अलैँची लगाउन रहेको जमिन जो खाली छ, त्यस जमिनमा डल्ले खोर्सानीको पनि खेती गरेका छन्, जो एक असल अर्थ आर्जनको स्रोत हो। श्री दोर्जी रिन्छेन तामाङले ठुलो अलैँची खेती क्षेत्रमा प्रगतिशील कार्य गरे बापत कलेज अफ हर्टिकल्चर बर्मेकले उनलाई उत्कृष्ट ठुलो अलैँची उत्पादकको रूपमा अभ्यर्थना पनि गरेको थियो। उनले गरेको प्रगतिमाथिको हामी जानकारी लियौँ।
दूरदर्शन गान्तोकका समस्त दर्शक महानुभावमा हार्दिक स्वागत, नमस्कार, अभिवादन। आदरणीय दर्शक महानुभाव, सिक्किम एक कृषि प्रधान देशको एउटा उत्पादित राज्यमा हामी चिन्हित छौँ। देशको पहिलो जैविक राज्य पनि हो र सिक्किम राज्यमा कृषकहरूले विभिन्न प्रकारका खेती गर्दै आउनुभएको छ। परापूर्वकालदेखि सिक्किममा गरिँदै आएको खेतीमध्येको एउटा हो ठुलो अलैँची। इतिहास यस्तो छ, ठुलो अलैँची खेती गरेर, उत्पादन गरेर, अलैँची बेचेर अनि आफ्ना घर परिवार सञ्चालन गरेर हाम्रा पूर्वजहरू बाँचेका थिए। अनि तिनै पूर्वजहरूका छोराछोरीलाई त्यही पैसाले पढाइन्थ्यो अनि तिनै व्यक्तिहरू आज सिक्किमका उच्च पदमा आसीन छन् भनेदेखि यसले एउटा मान्छेको भाग्य र भविष्य बनाउने क्षेत्रमा ठुलो अलैँचीको ठुलो भूमिका छ। अनि विश्वमा सबैभन्दा ज्यादा उत्पादन पनि ठुलो अलैँची सिक्किममा नै हुने गर्दथ्यो। आज यो बिस्तारो बिस्तारो रोगको कारणले गर्दा यसको उत्पादन घट्दै नै गएको छ। तर सिक्किमको दक्षिण जिल्ला, पश्चिम जिल्लामा यसको बृहत खेती अहिले हुँदै गएको हामीले देखेका छौँ। आज हामी सिक्किमको दक्षिण जिल्ला अन्तर्गत तिमी नाम्फिङ निर्वाचन क्षेत्रभित्र भित्रिएका छौँ र यहाँ एक पाबोङ भन्ने गाउँ छ। यस गाउँका कृषकहरूले बृहत रूपमा यो ठुलो अलैँचीको खेतीतर्फ अहिले आफ्नो ध्यान केन्द्रित गरिरहनु भएको छ। आज हामी एकजना प्रगतिशील कृषक श्री दोर्जी रिन्छेन तामाङको फिल्डमा छौँ। उहाँ पनि हामीसित उपस्थित हुनुहुन्छ र यहाँले ठुलो अलैँचीको खेती कसरी गर्नुभयो र यसबाट कति फाइदा हुँदै गएको छ, भावी लक्ष्य र योजना के राख्नुभएको छ, सुनौ उहाँकै मुखारविन्दबाट। तपाईँलाई स्वागत, अभिवादन, नमस्ते।
Thank you.
विशेष गरेर के अरे दोर्जीज्यू, तपाईँले जुन यो ठुलो अलैँचीको खेती गर्नुभयो नि, कुन उमेरदेखि तपाईँले सुरु गर्नुभयो, तपाईँमा यो चाहना कहाँबाट बढेर आयो, जानकारी पाउन।
मेरो काम सुरु गरेको 2014देखि है, 8 वर्ष भयो है। अनि म 28 वर्षदेखि काम गरेको हो। अनि मलाई यो अलैँची चाहिँ कस्तो भयो भने मलाई वेस्टबाट एकजना है मेरो साथी थियो है, साथीले उहाँले भन्नुभयो कि भिजिटमा आउनुभएको थियो। उहाँ आउनु हुँदाखेरि चाहिँ तपाईँको एरियामा चाहिँ एकदमै राम्रोसँग अलैँची सुट गर्छ अनि तपाईँले रोप्नुहोस् भनेर भन्नुभयो मेरो साथीले। अनि त्यहाँदेखि मेरोमा पनि कामहरू केही थिएन है, मलाई पनि एउटा काम गर्ने इच्छा भइरहेको थियो र मैले अलैँचीको कामहरू खेतीहरू गर्नु थालेँ त्यस्तै प्रकारले।
अच्छा, उहाँबाट तपाईँलाई प्रेरणा पाएर सुरु गर्नुभयो। सुरुवातमा तपाईँले कति लगाउनु भयो आफ्नो जमिनमा? आजभन्दा लगभग 8 वर्ष अगाडिदेखि सुरु गर्नुभएको रहेछ होइन? र कुन प्रजाति लिएर आउनुभयो है, कहाँबाट ल्याउनु भयो अनि कसरी लगाउनु भयो, त्यसको व्यवस्थापन बारे जानकारी दिनुहोस् न।
हजुर, यो चाहिँ यसको भेराइटी सेरेमला हो है। त्यहाँदेखि यो चाहिँ मैले 3000 बिरुवा ल्याएर रोपेको हो है। 3000 बिरुवा ल्याएर रोपेँ, रोप्दाखेरि चाहिँ अन्त स्याहारहरू गरेँ, राम्रोसँगले स्याहारहरू गर्दाखेरि राम्रो हुँदै गयो है। त्यसरी मैले बढाउँदै पनि लगेँ। अन्त बढाउँदै लाँदाखेरि राम्रोसँगले फलहरू पनि दिनु थाल्यो अनि मलाई फाइदा पनि हुनु थाल्यो त्यस्तो प्रकारले।
अच्छा, यो जुन बिरुवा लगाउनु भयो नि तपाईँले 2008मा, त्यसले फल कहिलेदेखि सुरु दिन थाल्यो?
2000 त्यहाँदेखि 2 वर्षदेखि फलहरू सुरु मलाई दिनु थाल्यो है। यसको फल चाहिँ 2 वर्षमा मात्रै हुन्छ, किनकि 2 वर्षसम्म चाहिँ हामीले स्याहार्नुपर्छ है। 2 वर्ष स्याहारेपछि मात्रै हामीलाई फल दिनु सुरु गर्छ।
सबैभन्दा ज्यादा उत्पादन सुरुमै हुन्छ कि या दोस्रो चरणमा हुन्छ त?
दोस्रो चरणदेखि है फर्स्टमा पनि हुन्छ, उत्पादन हुँदै जान्छ, त्यहाँदेखि फेरि पछाडि पनि हुन्छ। सेम पहिला कस्तो उत्पादन हुन्छ त्यही दोस्रोपल्ट पनि त्यसरी नै उत्पादन हुँदै जान्छ।
गर्दै जान्छ।
हजुर।
रिन्छेनज्यू, तपाईँले जुन सुरुमा त 3000 लगाउनु भयो होइन, अब तपाईँमा त्यसको उत्पादन राम्रो बढ्दै गएको देखेपछि अझै तपाईँमा उत्साह बढेर आयो। त्यस पछाडि आफ्नो जमिनमा पहिला के खेती लगाउनु भएको थियो अनि त्यो खेतीलाई कसरी मासेर अझै नयाँ उत्पादनहरू यसमा जोड्दै जानुभयो, यसमा जानकारी दिनुहोस् न।
पहिलादेखि हाम्रो बाउबाजेदेखि लिएर है अदुवा खोर्सानीहरू रोप्दै आउनुहुन्थ्यो है। त्यतिखेर कस्तो भयो भने अदुवाहरू पनि हुनु छोड्यो, खोर्सानीहरू पनि राम्रोसँगले फल्नु छोड्यो। त्यसले गर्दाखेरि मलाई पनि यस्तो खालको एउटा विचार आयो कि यो बारीमा एकदमै मलहरू छ, म एकपल्ट अलैँची हालेर हेर्छु, हेर्दाखेरि चाहिँ के हुँदो रहेछ भनेर हुँदाखेरि चाहिँ मैले यसरी अलैँची रोप्दै आएँ।
र पहिला त 3000 मात्रै लाउनु भयो नि त, पछि कति बढाउनु भयो तपाईँले?
पछि 3000देखि मैले 10,000 बढाएँ है। 10,000 बढाउँदै सालैपछि बढाउँदै बढाउँदै लगेँ। अन्त बढाउँदाखेरि राम्रोसँगले उत्पादन पनि राम्रो हुन थाल्यो है, हामीलाई इन्कम पनि राम्रोसँगले दिनु थाल्यो। यस्तै प्रकारले यही काममै म लागि परेर है गर्दैछु, अहिलेसम्म गरिरहेको छु।
अच्छा, अहिलेसम्मको तपाईँको यो जमिनमा नि कति क्षेत्रफलमा खेती लगाउनु भएको छ अनि यसमा कति प्लान्ट्सहरू छन् अहिलेसम्म?
अहिलेसम्म प्लान्ट चाहिँ अहिले 3 लाख प्लान्ट छ है। म यो जमिन एरिया चाहिँ 3 एकड जमिन छ है। अनि त्यसमा चाहिँ 3 लाख प्लान्ट चाहिँ अहिले छ मेरोमा।
छ।
हजुर।
र तपाईँले आजभन्दा 8 वर्ष अगाडि सुरु गर्नुभएको प्रोडक्सनको कुरा गरौँ न, उत्पादनको कुरा है, टोटल क्वान्टिटी कति उत्पादन भयो तपाईँको, त्यसको लागि तपाईँले बजारमा लगेर पनि बिक्री गर्नुभयो होला होइन, र त्यसको मूल्य कति पाउनुभयो?
यो उत्पादन चाहिँ फर्स्ट हाइस्ट चाहिँ कति आयो भन्दाखेरि 55 मन आयो है। 55 मनमा आयो। त्यहाँदेखि बजारमा लगेर मार्केटमा त्यस्तो राम्रो रेट त पाइनँ र भए पनि 20,000को रेटले बेचेँ त्यो टाइममा है। त्यो टाइममा बेचेर चाहिँ अन्त त्यस्तो प्रकारले बेचेर यसरी नै गरेँ। अन्त अर्को साल नेक्स्ट इयरमा पनि त्यसरी नै रेटको तलमाथि हुन्छ बजारमा है बेच्दाखेरि हामीलाई। अन्त नेक्स्ट इयरमा भाउ रेटहरू बढ्नु घट्नु चाहिँ मार्केटकै माथि डिपेन्ड हुन्छ, बजारकैमा।
अच्छा, सबैभन्दा ज्यादा उत्पादन कुन वर्षमा भयो अनि त्यतिखेर मूल्य के पाउनुभयो?
2021मा सबभन्दा बेसी उत्पादन भयो है। त्यतिखेर 21,000को रेटले बेच्यो है। त्यतिखेर उत्पादन पनि भएको थियो अनि 21,000को रेटले पनि बेचेँ त्यो टाइममा।
त्यतिखेर चाहिँ 55 मन उत्पादन गर्नुभयो, 21,000 प्रति मनको रेटले बिक्री गर्नुभयो होइन? लास्ट इयर कति पाउनुभयो?
लास्ट इयर 20,000ले पायो लास्ट इयर।
प्रति मन उत्पादन?
उत्पादन 45 मन भएको थियो।
45 मन।
हजुर।
गर्दाखेरि पनि तपाईँको लगभग पनि पोहोरको साल पनि 9-10 लाख त तपाईँले समात्नुभयो होइन? 21,000ले पनि तपाईँले 55 मनबाट त्यसको पनि राम्रो मूल्य पाउनुभयो होइन? र यो जुन खेतीमा आज सिक्किममा मानिसहरूले विभिन्न खालका रोगको कारणले हो या कतिपय कारणले गर्दा यो खेती त्यति गर्न छोडिएका छन्, होइन? तपाईँले अझै उत्साह बढाउनु भएको छ कि या त के सोच्नु भएको छ अब यो बगानको लागि?
यसको लागि मलाई एकदमै उत्साह छ। यसले नै मलाई फाइदाहरू पनि पुऱ्याइरहेको छ है। घर फ्यामिलीहरू चलाउनु पनि, घर चलाउनु पनि यहीले हो है। राम्रोसँग उत्पादन भइरहेको छ। यसलाई चाहिँ ठिकसँगले काम गऱ्यो भने रोगहरू पनि सबै हटेर जान्छ है। यसलाई मलहरू एकदमै हाल्नुपर्छ। मल पानी एकदमै हामीले ठिकसँगले नै हाल्नुपर्छ, हालेर केयर गर्नुपर्छ। केयर गऱ्यो भने रोगहरू पनि केही पनि आउनु सक्दैन, आउँदैन पनि यसमा।
अच्छा, त्यसो हुँदाखेरि चाहिँ अब तपाईँले अहिले मलको कुरा गर्नुभयो नि, यसलाई के मल लगाउनुहुन्छ अनि कति लगाउनु पर्ने हुन्छ? अनि यसलाई जब तपाईँले नयाँ प्लान्टेसनको पनि कुरा गर्नुभयो, होइन, नयाँ प्लान्टेसन लगाउँदाखेरि कतिको डिस्टेन्स मेन्टेन गरेर लगाउनु पर्ने, त्यसलाई सानो बिरुवामा के के कुरामा ध्यान दिनुपर्ने, मल व्यवस्थापन कसरी गर्नुपर्ने, यो पनि उहाँहरूलाई जानकारी दिनुहोस् न।
डिस्टेन्स चाहिँ अब रोप्दाखेरि हामीले 2.5 फिटमा रोप्नुपर्छ हो। 2.5 फिटमा रोपेर चाहिँ हामीले के गर्नुपर्छ, 2.5 फिटको डिस्टेन्समा हामीले रोप्दै रोप्दै लान्छौँ। त्यहाँदेखि त्यसलाई हामीले गोड्नुपर्छ, गोडेर है, गोडेर चाहिँ मजाले मलहरू हाल्नुपर्छ। मल एकदमै, मल चाहिँ एउटा झ्याङमा लगभग हामीले 5 केजीको दरले हाल्नैपर्छ एक तालमा। सालमा अब तिनपल्ट हाल्छु, तिनपल्ट एउटा झ्याङमा 15 केजी चाहिँ मल हाल्नै पर्छ, किनकि जति मल हाल्यो यसले इन्कम त्यति नै राम्रो दिन्छ, यसलाई जति स्याहार्यो त्यति नै राम्रो दिन्छ। अनि बिचमा हामीले प्लान्टहरू रोप्छौँ है, 2-2 फिटमा प्लान्टहरू रोपेको हुन्छौँ। त्यसलाई हामीले खनेर फेरि हामी आलुहरू पनि रोप्न सक्छौँ, त्यो भित्र आलुहरू पनि रोप्न सक्छौँ अनि मकैहरू पनि रोप्न सक्छौँ। न्यू प्लान्ट 1 सालसम्म चाहिँ हामीले त्यसरी रोप्न सक्छौँ। 2 सालदेखि चाहिँ त्यसको झ्याङहरू ठुलो हुन्छ है, त्यो फस्टाउनु पाउँदैन।
फस्टाउन पाउँदैन।
ठुलोहरू झ्याङ हुनुको कारणले गर्दाखेरि चाहिँ त्यो राम्रोसँगले फस्टाउँदैन। मकैहरू रोप्दाखेरि 1 साल चाहिँ हामीले एकदमै हाल्न सक्छौँ।
अच्छा, जब नयाँ प्लान्टेसन गरिन्छ त्यहाँभित्र चाहिँ आलु, खोर्सानी, अन्य विविध हुने फसल लाउन सकियो।
सकिन्छ हामीले।
जब यो बोट फस्टाउँछ तब चाहिँ सकिएन, होइन?
सकिएन।
यसमा विशेष गरेर रोगको कुराहरू पनि छ, छिर्के, फुर्के, अरू कतिपय जङ्गली जनावरहरूको समस्याको कुराहरू पनि छ। यसलाई कसरी बचाउनु भएको छ?
यो चाहिँ यस्तो हुन्छ कि हामीले जब यसलाई रोगहरू लाग्दै आउँछ, हामीले जुन गाईको युरिन है, पिसाबहरू हुन्छ है, त्यसलाई हामीले 5 केजीको जर हुन्छ है, जरबाट उगाएर त्यो बोटमा हाल्न सकिन्छ। त्यसले गर्दा रोगहरू पनि अलिक हटिँदै जान्छ। कम्ती लाग्छ लाग्न त रोग है, तर अलिक कम्ती लाग्छ, किनकि धेरैवटा हामीले सेभ गर्न सक्छौँ, त्यसरी बचाउन सक्छौँ।
अच्छा, एउटा बोटले नि कति वर्षसम्म चाहिँ राम्रो फल दियो त तपाईँलाई?
एउटा बोटले मलाई 6 सालसम्म चाहिँ एकदमै राम्रोसँगले फल दियो, फलेको छ, अहिले फलि पनि रहेको छ मेरोमा है।
अच्छा, र अब कति त तपाईँको भन्नुभयो नि 8 वर्ष पुरानो बोट छ भन्नुभयो, होइन? अब त्यो 8 वर्ष पुरानो बोटलाई त पक्कै नै कतिवटा रोग त लाग्यो होला या फलनमा कम्ती भयो होला, के गर्ने तिनीहरूलाई?
अब त्यो के हुन्छ भने 8 वर्षमा चाहिँ उसको एउटा गानो भन्ने हुन्छ है, यसको जरा चाहिँ एकदमै माथि उठिसकेको छ है। त्यो उठिसक्दा चाहिँ त्यसलाई चाहिँ के हुन्छ भने उसले माटो एउटा जराले पक्रिनु सक्दैन, माटोलाई भेट्दैन। त्यो कारणले गर्दा चाहिँ उनीहरू सुक्दै सुक्दै जान्छ। त्यसलाई चाहिँ अब उखालेर फेरि म रिप्लान्ट गर्छु।
अच्छा, र अब अहिले त अब बर्खाको समय सुरु हुन्छ, होइन? फेरि पछि गएर सुखौरो लाग्ने समय पनि आउँछ, विन्टरको टाइम हुन्छ। अब यसलाई त बाह्रै मास पानीको जरुरत पर्छ, होइन? अब त्यो पानीको व्यवस्था कसरी जोड्नु भएको छ?
अब पानी चाहिँ अब यसलाई एकदमै जरुरी पर्छ हिउँदोमा है, विन्टरको सिजनमा पानीहरू हामीलाई सबै जग्गा नै जरुरत खाँचो पर्छ है। पानी जरुरत पर्दा चाहिँ मैले चाहिँ यसलाई चाहिँ आफ्नै प्राइभेट पानी है, लोकल तानेर ल्याएर चाहिँ यसलाई म पानी दिने गर्छु है। पानी एकदमै दिनैपर्छ यसलाई, अलैँचीलाई पानी दिनु एकदमै इम्पोर्टेन्ट छ है। पानी बेगर चाहिँ हुँदैन यो। जहाँ पानी प्रशस्त छ त्यहाँनिर चाहिँ एकदमै हुन्छ अलैँची।
तपाईँको मुहान कहाँ छ पानीको?
मुहान यता रिङ्की सोर्स छ, लगभग 1.5 किलोमिटर टाढो छ मेरो घरबाट चाहिँ।
अच्छा, यसको लागि के सरकारले पानी ल्याउने व्यवस्था गरिदिएको छ?
सरकारबाट त व्यवस्था छैन, आफ्नै प्राइभेट नै पानी लिएर म यसरी अलैँचीमा हाल्दैछु।
आफै पाइप किनेर गर्नुभयो?
हजुर, एकदम।
ठुलो लागत खर्चमा तपाईँले यसमा बिहोर्नु भएको छ, होइन? सिक्किममा स्पाइसेस बोर्ड पनि छ, आइसिएआर पनि छ, हर्टिकल्चर डिपार्टमेन्ट पनि छ, त उहाँहरूबाट के तपाईँले सपोर्ट लिनु भएन?
उहाँबाट चाहिँ सपोर्टहरू अहिलेसम्म पाएको छैन है। पहिला चाहिँ स्पाइसेस बोर्डबाट चाहिँ प्लान्टेसनहरू गर्नु भनेर योभन्दा निकै अगाडि, 10 वर्ष अगाडि त्यस्तो स्किमहरू चाहिँ थियो हाम्रोमा है। त्यो स्किमहरू थियो, त्यसरी गराउनु पनि हुँदै थियो गभर्मेन्टले, तर अहिले चाहिँ छैन। अहिले चाहिँ एकदमै हराइरहेको छ त्यो स्किमहरू पनि।
अच्छा, के चाहनुहुन्छ तपाईँहरू जस्तो कृषकको लागि हो नि त डिपार्टमेन्ट, स्पाइसेस बोर्ड तपाईँहरूको प्रगतिशील कृषकहरूको लागि हो, हर्टिकल्चर डिपार्टमेन्ट छ, त उहाँहरूबाट के चाहनुहुन्छ तपाईँ?
उहाँबाट चाहिँ म चाहिँ एकदमै फिल्ड भिजिट होस् है, जो कुरा प्रोग्रेस गर्दैछ है, प्रोग्रेसिभ फार्मरहरू पनि छ, अझै म जस्तो अरू पनि छ गाउँमा है, उहाँहरूलाई अलिकति गाइडलाइन, अलिकति हामीलाई कस्तो खालको भने हामीलाई गाइड अलिक जरुरत छ, किनकि दबाई पानीहरू हर्टिकल्चर फर्मतिर पनि प्रशस्तसँगले पाइन्छ है, किराहरू हो, त्यो चाहिँ हामीलाई एभाइलेबल होस् है, त्यही म चाहन्छु।
अच्छा, र अहिले त तपाईँले भनिहाल्नुभयो है, 3 एकड भूमिमा तपाईँले ठुलो अलैँचीको खेती गर्नुभएको छ। अधिकतम तपाईँले 55 मनसम्म यस भूमिबाट उत्पादन गरेर अलैँची बेचिसक्नु भएको छ। पोहोरको साल तपाईँले 45 मन बिक्री गरिसक्नुभयो र अझै अब पुरानो बोटलाई हटाएर नयाँ बिरुवा लाउने तपाईँ योजनामा हुनुहुन्छ। अझै यो भूमिलाई अझै नयाँ परिवर्तन गर्ने विचार छ कि अझै 3 एकर अथवा 1-2 एकर जमिनलाई बढाउने विचार छ कि के छ तपाईँको?
म यो 3 एकर जमिनमा नै यो काम गर्ने इच्छा छ है। यसलाई नै म एकदमै मजाले स्याहार सुसार गरेर मलहरू हालेर है म यसरी नै बढाउने इच्छा छ, किनकि मेरो घरमा जति पनि गाईहरू छ है मलहरू बनाउँछु त्यसले पनि पुग्दैन र पनि म बाहिरबाट पनि म किनेर ल्याउँछु है। एउटा एक भारीको चाहिँ 50 रुपियाँ पर्छ है, त्यो चाहिँ म किनेर ल्याएर अलैँचीमा एकदमै हाल्छु।
गाईबस्तु प्रशस्त पाल्दा कसो होला त?
गाई गोरु प्रशस्त पाल्दाखेरि हामीलाई अलिकति घाँसहरूको प्रब्लम हुन्छ, किनकि अलैँची बारीमा रोपेको छु, त्यसले गर्दा घाँसहरू पलाउन सक्दैन है, त्यसले गर्दा चाहिँ अलिकति घाँसको प्रब्लमै छ।
अच्छा, आज हामी यस्तो विकसित युगमा आइसकेका छौँ कि हरेक प्रोडक्टहरू चाहिँ अब क्वालिटी राम्रो हुनुपर्छ, त्यसको गुणवत्ता राम्रो हुनुपर्छ भनिन्छ। पहिला पहिला अलैँचीलाई हामी ट्रेडिसनल मेथडमा पारम्परिक तरिकाले सुकाउने गर्थ्यौँ होइन। आज त्यसको सुकाउने मसिनहरू पनि नि आएको छ भनिन्छ होइन। तपाईँले कसरी सुकाउँदै आउनु भएको छ?
म चाहिँ पहिल्यैदेखि नै सुकाउँदै गरेको है, बाउ पुर्खादेखि नै सुकाउँदै गरेको भट्टी छ है, त्यो भट्टीमै सुकाउँछु। अनि अहिलेको जुन नयाँ टेक्नोलोजीको छ है इलेक्ट्रिकको, त्यसले चाहिँ हामीलाई किनकि त्यो अलैँचीले चाहिँ सुक्दैन, त्यसले चाहिँ हाम्रोमा किनकि हाम्रो थुप्रो हुन्छ त्यो प्रोडक्टलाई त्यो जुन इलेक्ट्रिकको भट्टीहरू छ है, त्यो भट्टीले चाहिँ गर्दाखेरि चाहिँ कस्तो कम्ती सुक्छ, टाइम बेसी लाग्छ, त्यसले गर्दा त्यसमा चाहिँ हामी सुकाउँदैनौँ।
अच्छा, तपाईँले जब टिप्नुहुन्छ नि एकैचोटि बिक्री गर्नुहुन्छ कि या जब भाउ आउँछ तब बिक्री गर्नुहुन्छ अलैँची?
एकदम मार्केटको रेट हेरेर, किनकि मार्केटमा भाउ तलमाथि भइबस्छ है, त्यसले गर्दा जुन मार्केटमा दाम अलिक बढ्छ त्यो टाइममा बिक्री गर्छु।
यसमा तपाईँ के सिङताममै लगेर बिक्री गर्नुहुन्छ? किन नजिकको बजार त तपाईँको सिङताम हो नि होइन, कहाँ लगेर बिक्री गर्नुहुन्छ?
म सिङतामै लगेर बिक्री गर्छु है, सिङतामै हो नजिक, त्यहाँनिर पहिल्यैदेखि बेचेको त्यही जग्गा हो मार्केटिङ हाम्रो।
आज सिलगढीमा पनि रेगुलेटर मार्केटहरू छ, दिल्लीसम्म पनि मान्छेले पुर्याउँछन्, भारतका विभिन्न प्रान्तमा पनि यसको डिमान्ड छ भन्ने सुनिन्छ नि, तपाईँले त्यसपट्टि सोच्नु भएन?
त्योपट्टि सोचेको छु छनु चाहिँ, तर के हुन्छ भने प्रडक्ट पहिला चाहिँ प्रडक्ट कम्ती निक्लिन्थ्यो, 1-1.5 मन निक्लिन्थ्यो, सिलगढी लगेर बेच्ने कुरा आउँथेन है। अहिले बेसी अहिले प्रडक्टहरू निक्लिँदाखेरि चाहिँ प्लानहरू हुँदैछ सिलगढी या दिल्ली यस्तो जग्गा हामी बेच्नु लागि चाहिँ हामीले सोचिरहेको छौँ।
अच्छा, यसलाई मजाले प्याकेजिङ गरेर एउटा अर्ग्यानिक स्टेटको ट्याग लगाएर बिक्री गर्नको लागि केही
त्यस्तो त केही आइडियाहरू भएको छैन है, केही सल्लाहहरू पनि भएको छैन त्यसको लागि।
यसको लागि आइडिया चाहनुहुन्छ?
हजुर, यसको लागि एकदमै आइडिया चाहिँ अब कसैले दिनुहुन्छ भने आइडिया चाहिँ हामी लिएर बाहिर नै सप्लाई गर्ने इच्छा नै छ, किनकि सिङतामभन्दा चाहिँ बाहिर लग्यो भने चाहिँ अलिक राम्रो रेटहरू पनि पाउन सक्छ हामीले, पाउँछौँ पनि।
अच्छा, हामी अब एउटा कुरा गरौँ कि आज सिक्किममा बेरोजगार युवा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ होइन, उहाँहरूले खेतीतर्फ ध्यान नदिएको कुरा पनि सुन्छौँ, कतिले गरिरहनु भएको छ, जो तपाईँ एकजना युथ हुनुहुन्छ गरिरहनु भएको छ है, के सुझाव दिनुहुन्छ उहाँहरूलाई ताकि सिक्किमको एउटा नगदे फसल अलैँची फस्टाएर जाओस्, एउटा राम्रो इन्कम यसबाट उनीहरूले समाउन सकुन्, तपाईँ जस्तै उहाँहरू स्वावलम्बी बन्न सकुन्, के भन्नुहुन्छ?
सिक्किमको जति पनि है युवाहरू हुनुहुन्छ है, उहाँलाई म एउटा मेसेज गर्न चाहन्छु कि जब आफूले सोचेर है सच्चा मनले नै मेहनत गऱ्यो भने है, सच्चा मनले नै काम गऱ्यो भने सबै कुरो पोसिबलै छ है, नहुने कुरा कुनै केही पनि छैन है। हामीलाई काम खोजिरहनु, गभर्मेन्टको अगाडि गएर काम माग्नुको लागि जरुरत पनि छैन है। जसमा हामीले आफूलाई जागृत मनभित्रबाट एउटा हामीलाई उत्साह हुनुपर्छ है, मनभित्रबाट एउटा हाम्रो जस दुईवटा आँखा हुन्छ भन्छ है भन्नु चाहिँ, तर एक्चुअलीमा हाम्रो तिनवटा आँखा हुँदो रहेछ है। त्यो तिनवटा आँखा चाहिँ कस्तो खालको भने एउटा मनभित्रको आँखा जब खोलिएपछि चाहिँ हामीले खोल्नु सक्नुपर्छ है। त्यो जब खोलिएपछि चाहिँ हामीले कामहरू गरेको भने सबै कुरोमा सक्सेसफुल हुन्छ। र आजको दिनमा के छ भने मैले पनि 8 वर्ष अगाडिदेखि काम गर्दै आएँ है। काम गरेर आउँदाखेरि चाहिँ मैले पनि यसरी इज्जतहरू पाउँछ, यसरी न्युज च्यानलहरू है यसरी मेरो अगाडि आएर म उहाँसँग गफ गर्छु भनेर सोचेको थिइनँ है, यसरी सोचेको थिइनँ। त्यहाँदेखि यस्तो प्रकारले एउटा इज्जतहरू पनि पाउँदो रहेछ, एउटा मैले एवार्ड पनि थापेँ है। यसको लागि म thank you so much है, सबैजनालाई धन्यवाद दिन चाहन्छु।
तपाईँले अवार्डको कुरा गर्नुभयो नि, त्यो अवार्डको कार्यक्रमलाई पनि हामीले पनि समेटेर हामीले प्रसारण गरेका छौँ, जसमा तपाईँले कलेज अफ हर्टिकल्चर बर्मियक दक्षिण सिक्किमले तपाईँलाई अवार्ड दिएको छ। अवार्डको लागि कसरी चयन हुनुभयो तपाईँ?
मलाई थाहा थिएन कि मैले एवार्ड पाउँछ भनेर मैले सोचेको थिइनँ है। कस्तो भने एउटा प्रोग्रेसिभ फार्मर चाहिँ खोजी गर्दाखेरि चाहिँ मेरो नाम लिस्टमा आउट हुँदाखेरि चाहिँ मैले यसरी पाएको हो एवार्ड।
कतिको गर्व महसुस गर्नुहुन्छ?
एकदमै गर्व, एकदमै खुसी, एकदमै म यति बेसी खुसी छु कि मलाई पनि थाहा छैन कि यो खुसी चाहिँ अब के हो भनेर।
हजुर, हामी पनि चाहन्छौँ तपाईँ जस्तो प्रगतिशील कृषकहरूले धेरै उन्नति प्रगति गरेको हामी चाहन्छौँ होइन। यसमा सरकारको तर्फबाट धेरै सपोर्ट तपाईँले पाउनुपर्छ भन्ने कुरा पनि चाहन्छौँ। यो कुरा माननीय मन्त्री समक्ष पुगोस्, मुख्यमन्त्री समक्ष पुगोस्, सम्बन्धित विभागका सचिव महोदय समक्ष पुगोस्, सम्बन्धित निकाय समक्ष पुगोस् भन्ने हामी चाहन्छौँ।
तपाईँ गभर्मेन्टबाट के सपोर्ट चाहनुहुन्छ?
गभर्मेन्टबाट म त सपोर्ट चाहिँ यस्तो खालको चाहन्छु कि किनकि गभर्मेन्टको नजरमा पनि होस् कि कृषक चाहिँ अब रहेछ हाम्रो सिक्किममा पनि भन्ने खालको एउटा उहाँहरूकोबाट, उहाँहरूले पनि मलाई चिन्नु सकोस्, त्यति नै चाहन्छु म।
अच्छा, केही सपोर्ट चाहियो तपाईँलाई? जस्तै पानी कहाँबाट तपाईँलाई जडान गरेर पानी पाइपहरू गरेर ल्याएर लगाउँदैछु भन्नुभयो, होइन?
हजुर, हजुर।
कतिवटा मलहरू आफै किनेर गर्दैछु भन्नुभयो।
हजुर।
भिजिटहरू नभएको पनि कुरा तपाईँ गर्दै हुनुहुन्छ, होइन?
हजुर, हजुर।
कृषकको लागि विभिन्न योजना छ, कतिवटा प्लान्टेसन गर्नको लागि तपाईँलाई आर्थिक सहयोगहरू चाहिनुपर्ने हुन्छ होला, के भन्नुहुन्छ?
सहयोग त एकदमै गभर्मेन्टबाट म चाहन्छु है। मलाई ट्याङ्कीको जरुरत छ, पाइपको पनि जरुरत छ है। अब धेरै कुराको जरुरत छ मलाई, किनकि अब पाइपहरू, ट्याङ्कीहरू एकदमै गभर्मेन्टबाट मैले पाएँ भने एकदमै मलाई सजिलो हुन्छ, किनकि अलैँचीलाई पानी एकदमै जरुरत पर्छ। अन्त ट्याङ्कीहरू मलाई एकदम जरुरत छ, गभर्मेन्टबाट यही आशा गर्छु म।
अच्छा। त आदरणीय दर्शक महानुभाव, यहाँ हुनुहुन्थ्यो सिक्किमको दक्षिण जिल्ला अन्तर्गत तिमी नाम्फिङ निर्वाचन क्षेत्रका एकजना शिक्षित युवा, जसले अहिले कुनै पनि अरू पेसालाई हातमा नलिएर विशेष खेती व्यवसायमा जोडिनु भएको छ। उहाँले ठुलो अलैँचीको खेती गर्नुभएको छ। सिक्किममा यो खेती मासिँदै गएको हामीले खबर सुन्छौँ भने अर्कोतर्फ यहाँहरूले यो खेतीलाई अगाडि बढाएर स्वावलम्बी बन्ने उहाँले शत प्रयास गर्नुभएको छ। तर दुःखलाग्दो कुरा, यहाँले सरकारबाट आजसम्म त्यति ठुलो सहयोग नपाएकोमा आफै पनि दुःख महसुस गर्नुहुन्छ र सरकार पक्षले पनि एकपल्ट उहाँको फिल्डमा आएर निगरानी गरिदिनु भयो, भिजिट गरिदिनु भयो र केही सहयोग प्रदान गरिदिनु भयो भने उहाँको जीवनमा सकारात्मक परिवर्तन आउने सम्भावना हामीले देखेका छौँ। र विभागमा उहाँले पनि कतिचोटि सायदै सम्पर्क गर्नुभयो होला र सायद तपाईँहरूमा पनि आजको यो जानकारी पुग्न सकेको छ। आगामी दिनमा डिपार्टमेन्टबाट सहयोग भए पानीको ट्याङ्की, पानीको पाइप, मलजलको व्यवस्थापन आदि गरिए यस्ता कृषकले धेरै राम्रो प्रगति गर्ने सम्भावना देखा परेको छ। र हाम्रो दूरदर्शनको माध्यमबाट पनि यही चाहन्छौँ कि कृषकहरूको उन्नति होस्, प्रगति होस्, हाम्रो कामना। र आज तपाईँसित भेटघाट भयो र बडा राम्रो उन्नति प्रगति गर्नुभएको छ है। हाम्रो पक्षबाट पनि तपाईँलाई धेरै धेरै धन्यवाद रिन्छेनज्यू। बिदा लिउँ।
हुन्छ, thank you, thank you so much. नमस्ते।
गाई पालन, बाख्रा पालन गर्नुको अर्थ गाईको दुध बेचन तथा बाख्रा खसीको व्यापारलाई एक राम्रो स्रोत बनाउनु हो तथा अझ मलको उत्पादन पनि गर्नु हो। यसतर्फ उनले ध्यान दिँदै आएका छन्। उनले प्रतिवर्ष नै ठुलो अलैँची खेतीबाट राम्रो आयस्ता लिए पश्चात यो रकमले राम्रो घर बनाएका छन्, सुख शान्तिसित परिवार चलाएका छन्, स्वावलम्बी जीवन धान्न सफल छन्। उनले आफ्नो बगानबाट नयाँ बिरुवा पनि निकाल्छन् र प्रति बोट 5 रुपियाँको दरले उनले वर्षेनी 50 देखि 60 हजार बिरुवा बिक्री गर्दछन्, जो उनको लागि अर्को आयस्ताको स्रोत हो, जसको राम्रो डिमान्ड प्रतिवर्ष नै हुने गर्दछ। श्री रिन्छेन तामाङ एक असल प्रेरणाका स्रोत हुन् ठुलो अलैँची क्षेत्रमा। ठुलो अलैँची खेतीमा हजुरहरू पनि अभिप्रेरित बन्नुहोला, हाम्रो शुभकामना।